चक्लेटी फ्लेभर।
चक्लेटी फ्लेभर आइसक्रेम
आइसकेको छ।
धनी छु नि म त। लजाएँ। हेलो एभ्रिवान, नमस्ते, नमस्ते अनि welcome back to Muli's vlog. तपाईँहरूलाई स्वागत छ मुलिस भ्लगमा। अनि आज चाहिँ म बजार गएको, म अनि भाउजू अनि दाइ, अनि यहाँ अगाडि हुनुहुन्छ उहाँ चाहिँ, अनि म चाहिँ पछाडि छु। यहाँ भ्लग स्टार्ट गर्दैछु। अनि दाइले म चाहिँ भ्लग बनाउनु पऱ्यो भनेर चाहिँ भ्लग स्टार्ट गरेको। सो हामी चाहिँ होइन आज चाहिँ बजारहरू घुम्ने अनि भाउजूको एकाउन्ट, ब्याङ्क एकाउन्ट खोल्ने भनेर चाहिँ हामी चाहिँ गएको। अनि अब आज के के गर्छौँ भनेर तपाईँहरूलाई देखाउँछौँ। सो हेरेर साथ दिनुहोला। आजको मौसम चाहिँ एकदमै शीतल छ। अनि अघि चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ शीतल शीतल भएको छ। अनि घरभित्रमा चाहिँ यसरी चेन खोलिदिएँ। अनि यहाँ चाहिँ हुनुहुन्छ धीरेन्द्र भाउजू। हेलो।
हामी चाहिँ बजार जाँदैछौँ।
धीरेन चाहिँ आज चाहिँ भाउजूले भ्लग बनाउनुहुन्छ मेरोमा। सो के भएर क्यामेरा हस्तान्तरण गर्दैछु।
हामी चाहिँ अब बजार पुग्न लाग्यौँ साथी हो। अनि आज चाहिँ हाम्रो अलिकति काम छ बजारमा, यो ब्याङ्कको कारोबारहरू तिरन भरनहरू छ कतिपय, त्यही भएर जाँदैछौँ।
हेर्नु आउटफिट भन्दै हिँडेँ।
मेरो चाहिँ कपाल कस्तो उडेछ आज त। म पनि भ्लग चाहिँ बनाउँ भनेर अस्तिदेखि सोचिरहेको छु, खै कहिले नै भएन क्या मेरो भ्लग चाहिँ। बहिनीकोमा कहिले काहीँ आउँछ चुरुक चुरुक।
माथि बनाऊ सोच्दैछु।
साथी हो, अनि आज चाहिँ मलाई कस्तो देखिरहेको छ कमेन्ट गरिदिनु ल, मलाई फाल्टै कमेन्ट।
यसरी बोक्दा पनि
आज मलाई मेरो चाहिँ अलिकति यो दाँत राम्रो छैन, राम्रो आउँदैन। दामी हावा आएको, मेरो कपाल उडा।
हामी चाहिँ आफ्टर लङ टाइम होइन, हामी चाहिँ यसरी फ्यामिली नै, फ्यामिली भन्दा नि दाजु भाउजूसँग चाहिँ फर्स्ट टाइम हिँडेको हो।
तिनजनालाई फ्यामिली भनिन्छ।
अनि हामी चाहिँ चिया टिपेर टिपेर काम गर्दा गर्दा भ्याएको पनि थिएन बजारहरू जानु। अनि आज चाहिँ फाइनली टाइम मिलेर हामी चाहिँ गएको।
ल आउनु न यहाँ धिरेन। आजको धिरेनको आउटफिट, कपाल तर झिस्याक्क छ क्या, काट्नु भनेको आज 19 12मा, तर काट्नुहुन्न रे।
चाइनिज जस्तै छ
चाइनिज जस्तै छ भन्दै फुर्किँदैछ।
मेरो,
काले न काले छ, यस्तो चाइनिज हुन्छ साथी हो, हेर्नु।
कालो चाइनिज।
कालो चाइनिज रे, ब्ल्याक चाइनिज। यता आउनु न, सँगै गफ गर्छु। अनि आज मलाई कस्तो फोन किनिदिनु भने?
ओप्पो, ओप्पो।
कति हजारको?
मात्रै 12देखि 15 मुनिसम्मको, 12देखि माथि 15देखि मुनिसम्मको।
साथी हो, अहिले जमाना कस्तो आइरहेछ है, लाखभन्दा मुनिको फोन बोक्दैन मान्छेहरूले। आइफोन, गाउँतिर त आइफोन भित्रिसकेको छ। म चाहिँ 12,000देखि 15,000देखि मुनिको अरे, त्यो पनि ठिकै छ। मलाई चाहिँ चाहिएन धेरै ठुलो महँगो फोन। मैले चाहिँ अब मेरो अहिलेको स्थिति हेरेर चाहिँ मलाई 15-12 हजारको फोन नै पनि।
Amount is does not matter.
English पनि खतरा छ, amount is does not matter रे। तर मलाई चाहिँ अब 12देखि 15 हजारकै फोन पनि ठिकै नै लाग्छ, किनभने अब घाँटी हेरी हाड निल्नुपर्छ।
यो फोन चाहिँ होइन, यो फोन चाहिँ हामीले गिफ्ट गरिदिन आँटेको क्या।
यस्तो म मेरो जस्तो आइफोन 13।
यो फोन चाहिँ हामीले अब भाउजूलाई किनिदिनु आँटेको होइन।
किनिदिन्छु यस्तै यस्तै।
धीरेन र मैले गिफ्ट मिलेर अस्ति बर्थडे गयो नि त, अनि त्यही भएर अब ढिलै भए पनि बर्थडे गिफ्ट दिउँ भनेर चाहिँ हामी धीरेन र मैले चाहिँ सल्लाह गरेर चाहिँ दिन आँटेको हो क्या गाइज।
गिफ्ट रे, पैसा चाहिँ उनीहरूको होइन र साथी हो।
फाइनली हामी चाहिँ बजार आइपुग्यौँ साथीहरू।
आफूतिर मै जान्छु ल।
उयो ल्याउ त, किलर ब्याग पैसा।
साथी हो, हामी चाहिँ एटिएम जाँदैछौँ पैसा निकाल्न। साथीहरू, हामीले चाहिँ पैसा निकालिसक्यौँ है। पैसा धनी छु नि म त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13। साथीहरू, यो चाहिँ हाम्रो नगरपालिका, नयाँ नगरपालिका। त्यो भाउजूको सिम निकाल्न आँटेको, भाउजू तपाईँको नाक पितले।
वर्ल्ड कप लागिरहेछ, वर्ल्ड कप मङ्गलबारेमा।
ओइ, कस्तो दामी घर।
अब चाहिँ हामी पहिला फर्स्ट चाहिँ भाउजूको ब्याङ्क एकाउन्ट खोल्छौँ। अनि ब्याङ्क एकाउन्ट खोलेर अनि मेरो यहाँ मोबाइल ब्याङ्किङहरू के के बनाउनु पर्ने छ। हामी चाहिँ साथीहरू भाउजूको फोन किन्नु गएको, नयाँ सरप्राइज फोन है, सरप्राइज भाउजूलाई सरप्राइज फोन मिल्नु आँटेको है।
6000।
साथी हो, हामी चाहिँ भाउजूलाई गिफ्ट गरिदिएको, हामीले गिफ्ट गरिदिएको फोन भाउजूलाई। ल तपाईँलाई कतिको एक्साइटेड?
धेरै।
भ्लग बनाउँछु कि बनाउँदिनँ, तर यहीँनिर किन्ने हामी चाहिँ फोन।
बाह्रदेखि हेरौँ न, 12,000देखिको।
12,000को चाहिँ ल्याउने।
हाम्रो चाहिँ भाउजूको फोन किनिसकिसक्यौँ। अब खाजा खानु गएको, खाजा खाएर आएर मात्रै हामी भाउजूको ब्याङ्क एकाउन्ट खोल्छौँ। हामी चाहिँ यहाँ खाजा खानु आएको छौँ। यहाँ चाहिँ हाम्रो खाजा आइसकेको छ, चिकन चाउमिन।
आउँछौँ टाढा जाउँ।
अनि यहाँनिर चाहिँ धिरेनले खाँदैछ, यहाँ भाउजूले चाहिँ चिकन थुक्पा खानुभएको, हामीले चाहिँ चिकन चाउमिन। सो खायौँ ल। म चाहिँ खाएँ साथीहरू, फर्स्ट बाइट अरे। दामी छ।
पानी हालेर खाएको क्या।
फर्स्ट टाइम थाहा भएको मलाई यो चाउमिनमा सुप पनि आउँछ भनेर।
पानी मैले ल।
एकचोटि म पनि थुक्पा टेस्ट गरौँ। खै थुक्पा। मिठो छ त, कस्तो मिठो नि।
खानेको मिठो तर रसै बगाइरहेको क्या।
काममै पिरो भयो। म त पिरै खाएको छैन।
खाने खाऊ।
साथीहरू चाउमिन।
मासु त खानु भएन रहेछ तपाईँको। मासु किन नखाएको तपाईँले?
खाएँ।
आइसक्रिम खाने भनेर आइसक्रिम खानु आएको है गाइड्सहरू।
कस्तो कपवाला?
अँ, कपवाला।
म त नखाने हो। यहाँ चाहिँ के को भेराइटी छ हो।
कम्ती छ। ए, सर पो भन्दैछु।
यो र यो
जे भने
यो
जे भने पनि उयो त हो।
यो चाहिँ वाइटबाट, ए वाइट होइन, यो त ब्ल्याक हो, चक्लेटी फ्लेभर
चक्लेटी फ्लेभर।
उयो हुन्छ साथीहरू।
आइसक्रिम। यहाँ हाम्रो बाबु पुरा खुवाइ खतरा हुँदैछ गाइस।
दामी
भिडियो गरिदिने दामी दामी भन्दैन।
दामी दामी। चिसोमा चिसै खाँदै गरेको।
मङ्गलबारेको चिसो के चिसो। हाम्रो भाउजू र तिरेन चाहिँ ब्याङ्कको फर्मालिटी पुरा गर्नु हुँदैछ। त भाउजू यता म चाहिँ साथीहरू भदैलाई स्कुलबाट लिन गएको, भाउजूहरू चाहिँ ब्याङ्कको एकाउन्ट खोल्नु हुँदैछ। अनि सो म चाहिँ ढिलो भएर 3:05 छुट्टी हुन्छ नि त, अनि त्यही भएर म चाहिँ लिनको लागि गएको। भदैहरू सूर्योदय स्कुल अनि बजारै जाने हो फर्केर। सो अनि त्यतिखेर भेट्छु। यता हेर, के खाएको पानी?
स्कुल पनि छुट्टी भयो साथीहरू, लिँदैछु। कैरवको चाहिँ मान्छे चाहिँ यत्रो छ, ब्याग चाहिँ यत्रो धेरै रहेछ, अनि मैले बोकिदिएको। मेरो भदै चाहिँ यहाँ छ, आफै बोक्छ उता ब्याग।
ल यहीँ बस्ने गर
यहाँ हेर न,
नजाऊ त्यहाँ।
हेलो गाइज भन्नु त, भन न कैरव छिटो, म तिम्रो मामुलाई देखाउँछु, छिटो लु। अनि मसँग भ्लग बनाउँ ल कैरव, ल यसरी हेलो भनिदेऊ त, म तिमीभन्दा अग्लो छु। कैरवलाई मेरो भ्लगमा हेलो कि हेलो मात्रै भन्छ नि कैरव, नि कैरव, नि नि। साथीहरू हामी चाहिँ ऊ यहाँ पर बस्नुको लागि गएको, यहाँनिर काम धिरेनहरूको हुँदैछ, अनि त्यहाँदेखि त्यही भएर हामी चाहिँ चट्टसँगले उयो पर बस्नु गएको। हामी चाहिँ यहाँनिर आएको, अनि ब्याङ्क चाहिँ ऊ पर छ, अनि हामी चाहिँ यहाँ। साथीहरू म तपाईँहरूलाई नि म पढेको स्कुल देखाउँछु ल, पहिलानिर पढेको स्कुल। साथीहरू यो तलको स्कुल चाहिँ हामी पहिलानिर पढेको स्कुल हो क्या, बोर्डिङ स्कुल हो, सृजनशील स्कुल। अनि हामी पहिला पढेको यहाँ, धेरै वर्ष भइसकिसक्यो अहिले त। साथीहरू हाम्रो भाइको त यहाँ काइरा भाइको त दुईवटा टुप्पी पो छ है, हेर्नु साथी हो। यहाँ काइराको दुईवटा बुहारी पाउँछु जस्तो लाग्यो त काइरा। के गर्ने अयो लजाए काइरा। साथीहरू म चाहिँ यिनीहरूलाई लिएर पनि घर फर्किँदैछु, भाउजूहरूको काम अझै पनि सकिएको छैन। अनि सो अब चाहिँ हामी हिँड्दै हिँड्दै जाँदैछौँ। मैले चाहिँ आहानलाई आधी बाटोसम्म बोकेर यहाँ माथि रोडमा चाहिँ हिँडाएको नि, अनि ब्याग चाहिँ बोक्छु नै भन्छ, त्यही भएर बोकाइदिएको ब्याग पनि। सो आजको भ्लग चाहिँ साथीहरू यहीँ एन्ड गर्नुपर्ने हुन्छ। अनि यहाँसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि see you in the next vlog होइन। अनि आजको चाहिँ धेरै लामो पनि भएन, धेरै छोटो पनि भएको छैन, ठिक्कको भएको छ होला सायद। अनि हेर्नु न म गलेर आहानलाई बोक्दै फेरि उकालोमा बोक्दै अनि तेर्सोमा हिँडाउँदै गर्दै म चाहिँ भ्लग बनाउँदैछु। अनि त्यही भएर मेरो अनुहारभरि पसिनै पसिना छ, अनि खाली पनि छैन, फेरि ब्याग छ आहानको, अनि यहाँनिर झोला छ, गरौँ नगरौँ त्यही भएर साथी हो। अब चाहिँ अनि सो यहाँसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। See you in the next vlog, bye bye. मैले कतिचोटि भनिसकिसकेँ यो कुरा। साथीहरू मैले चाहिँ यहाँनिर भाउजूको फोन देखाउने बिर्सेछु। अनि यो चाहिँ टेक्नो गो टु भाउजूको फोन हो। अनि यो यसमा यो इयरफोन फ्री थियो होइन, यो हो कि कुन हो, ए सरी सरी, यो त धिरेनले किनेको। अनि अर्को थियो, अर्को फ्री छ, त्यो चाहिँ मैले ल्याइनँ रहेछु। अनि यो हो भाउजूको चाहिँ फोन होइन, हेर्न सक्नुहुन्छ यस्तो छ है भाउजूको फोन। यसमा अघि नै मैले भ्लग चाहिँ इन्ड गरेको थिएँ कि, अनि यो फोन देखाउनुकै लागि भए पनि फेरि मैले यसमा अब त्यो भ्लग इन्ड गरेको भइहाल्यो। अनि यो फोन फेरि अब देखाएको नि, एकछिन देखाउनु बिर्सेछु कि अघिको फोन त किन्यो तर देखाएन भन्नुहुन्छ होला। सो त्यही भएर यही हो है फोन चाहिँ भाउजूको। यो भाउजूको फोन चाहिँ एकदमै मन पर्यो, क्यामेरा पनि राम्रै ठिकै छ, राम्रै भन्दा पनि ठिकै छ। अनि सो यतिको त मन पर्यो मलाई फोन, दामी नै छ।